नमस्कार, मेरो नाम शान्ति हिराचन्द, मेरो होटल व्यवसाय।
नमस्कार, मेरो नाम माया श्रेष्ठ, म मेरो घर जालपा रोड। अहिले हाम्रो टपिक भनेकै भाषण कलाको टपिक छ, त्यसमा हामी बोल्दैछौँ। पहिलो सर्वप्रथम
घरबाट
घरबाट एकदम ठिक छ भाउजू, दाइ पनि आराम हुनुहुन्छ होला नि?
हजुर, आरामै छ।
हजुरले पहिलापल्ट पनि यस्तो कार्यक्रम राख्नुभयो तर मैले त भेटेन, अहिले चाहिँ फर्स्ट टाइम मैले भेटेछु, मलाई एकदम खुसी लागिरहेको छ भाउजू। तर यो भाषण कार्यक्रम चाहिँ 5 दिनमा केही न केही हामीले सिकिहाल्छौँ, तर पनि यसमा हातेमालो गर्नु पाएपछि एकदम राम्रो हुन्थ्यो कि भन्ने मेरो सोच। अनि यो रजनी म्यामले भन्नुभएछ 5 दिनले अलि नपुग्ला कि अझ 5 दिन पुग्नु पाए एकदम बेटर हुन्थ्यो भनेर।
ए त्यही त नि, म पनि त्यसैमा नै हो सोच राखिरहेको छु। अनि सर्वप्रथम त मैले के भने अब हाम्रो महिला दिदीबहिनीहरूमा केही नयाँ सोच आएर कि नयाँ सोच आएर उहाँहरूले नि होइन अब एउटा केही काम त हामीले गर्नु पर्यो भनेर सोच्नु भइरहेछ। अनि आफ्नै महिला हामी ठाउँ घुम्नेको बेलामा अनि एउटा चाहिँ मिटिङ बस्नु भइरहेछ कि उहाँ, तर त्यति बेला म त्यहाँ सामेल थिएन, सामेल चाहिँ थिएन। अनि उहाँहरू चाहिँ अब म लाइनमा खाना बस्ने बेलामा एक्कासी आउनुभयो, कसैले दिदी कसैले उहाँ तपाईँले बसिदिनु पर्यो भनेर भन्नुभयो। अनि हुन्छ नि त अब होइन भनेर मैले अध्यक्षको भार चाहिँ लिएँ। तर मेरो उद्देश्य पनि यही हो, हाम्रो मार्फाले दिदीबहिनीहरूलाई कसरी उत्थान गर्ने। हुन त उहाँहरू एकदमै सक्षम हुनुहुन्छ है, त्यही पनि कहीँ कता गएर सार्वजनिक ठाउँमा गएर कसैले केही बोल्न पर्दाखेरि बोल्नै सक्नुहुन्न। त्यही भएर मेरो कोसिस चाहिँ यही हो। एक पहिले नरमाया बहिनीले हामीलाई 2 दिनको चाहिँ दिनुभएको थियो प्रोग्राम, अहिले चाहिँ अब मेरो कोसिस चाहिँ अब मैले यहाँसम्म 5 दिने गराउन मेरो नानीहरूलाई, मेरो छोरीहरूलाई, मेरो बहिनीहरूलाई, मेरो दिदीहरूलाई केही प्रेरणा जगाउन भनेर कोसिस गरेको। अब खै कस्तो हुन्छ।
त्यो तपाईँले गर्नुभएको एकदम दुःख पनि हुन्छ भाउजू। भए पनि अहिले पोखरा भ्याली मात्रै नभइकन त्यो तनु हजुरले भन्नुभयो त ह्याङ्जा लिएर नजिक पनि समेट्नु पायो भने राम्रो हुन्थ्यो कि होइन?
त्यही त मैले त्यही कुरा त गरेको नि।
तपाईँले त्यसो माने पोखराको मात्र नभइकन अरू अरू ठाउँमा पनि गरेछ भने हाम्रो अलिकति नाम अगाडि आउँछ कि।
मैले सोच राखेर मैले कुरा उठाएको, मेरो महिला समितिलाई कुरा उठाएको थिएँ होइन।
हजुर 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 हजुर
अब यहाँ अरूलाई पनि समेटौँ भनेर कुरा राखेको थिएँ। अब तनहुँतिर जाऊँ न, तनहुँ अब हामी पोखरेली दिदीबहिनी मात्रै सिकेर त भएन होइन, अरू चाहिँ अब हाम्रो तनहुँको भयो, हाम्रो अब लेखनाथ अब भनौँ लेखनाथको नानीहरू पनि भयो, बहिनीहरू पनि भयो, उहाँहरूले पनि केही जगाउन भनेर सोच राखेर मैले आफ्नै ठाउँमा गरौँ भन्ने कुरा भन्नुभएको थियो।
सर्वप्रथम म एउटा कुरा भन्न चाहन्छु, हामीहरूमा के छ भने झ्याउ लाग्यो त्यो सिकेर कहाँ जाने त्यो नभनौँ प्लिज। त्यो झ्याउ लाग्यो अगाडि हामी कहाँ जाने बोल्न सक्छौँ, यस्तो अगाडि गएर के गर्ने त्यो नभनिकन हामीले अलिकति हामी अब हामी उमेरमै होला अलिकति पछाडि सपोर्ट गरेर यङ यङ नानीहरू छ अगाडि बढ्नु भयो भने हामीले साथ पनि हामी दिने कोसिस गर्नेछौँ होइन। झ्याउ लाग्यो ए 2 दिनको यस्तो भयो एकदम रमाइलो भइरहेको छ।
नानीले यसो भनिदिए त सबैले कति राम्रो हुन्छ।
तर मैले त्यस्तो भने नराख्ने
मेरो सोच पनि त्यही हो, सबैले राम्रो गरिदियो भए, सबैको सोच एउटै भइदियो भए त हामी सबै सक्षम हुन्थ्यौँ। त्यही कोसिस मैले अहिले जारी गरिरहेको छु कि अब गर्दै जाउँ। मेरो अरू अरू नयाँ सोच पनि छ, केही गरौँ भनेर अरू अरू तालिम पनि दिलाउँ भनेर सोच राखेको छु।
अहिले हामीलाई रजनी म्यामले यस्तो चान्स दिनुभएको छ। अहिले हामी एउटा कोठामा मात्रै सल्लाह गरौँ, अर्कोचोटि 1 महिना 2 महिनापछि आँगनमा गरौँ, आँगन रोडमा गरौँ, त्यसपछि हामी मञ्चमै पुग्ने सक्षम हुन्छ कि भन्ने।